सिस्टमै त्यस्तो रहेछ।
सरी।
अँ कि पुरै पुरै आएन।
ह्याप्पी बर्थडे मेरो मुटुको मेरो टुक्लो मेरो टुक्लो।
कुन
कुन मन पर्यो?
यो अनि त्यसपछि यो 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 यो
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ म एक्लैबाट रहेको छ, किनकि आज चाहिँ हामीले हतार हतारमा भ्लग स्टार्ट गरेको छौँ।
ल यहाँ खोज्नु।
बिहान मन्दिर गएको यताउति गरेको सकेर भ्लग हालिसक्यौँ, तपाईँहरूले हेरि पनि सक्नुभयो होला। अब चाहिँ हाम्रो काम रहेको छ सेलिब्रेसनको, डेकोरेसनको चाहिँ अब हाम्रो काम रहेको छ गाइज। अनि हामीले चाहिँ सबै सामानहरू चाहिँ ल्याइसक्यौँ। अब चिसोहरू केकहरू चाहिँ लिनलाई जान लागेको। खास केक त मम्मीको भएको, मम्मी दिनु बिर्स्याएर छु मैले त।
मम्मीले आलुलाई के ल्याइदिनु भएको छ नि गिफ्ट?
लक्ष्मी नानी अब मैले भन्दा त पत्ता हुँदैन। ल भन्नु नानी, भन्नु भन्नु
होइन, इच्छुलाई त ल्याइदिनु हुन्थ्यो इच्छुको बर्थडेमा, आलुलाई ल्याइदिनु भयो।
भन्नु नानी भन्नु।
ल ढोका खोल्ने त।
किन पुरा निभाल्नु भएको नानी?
त नि भएको कुरा भन्दा पनि अहिले त झन् तपाईँ ओनर हो, ओनर, तपाईँ सब पैसा लगाउनुहुन्छ।
भन्नु न भन्नु नानी, भन्नु न भन्नु।
फुरुको ल्याइदिनु है मम्मी, यस्तो नहेर्नु। इच्छाले चाहिँ ल्याइदिनु।
1000 रुपियाँ दिनुहुन्छ टिका लगाएर होइन, हामीलाई चाहिँ मन लाग्यो त्यही ल्याइदिन्छ।
हजुर होइन, हजुर के
ए 2000 अहिले त हजारमा केही। इच्छाको बाटोमा कसैले नदिने है गाइज।
इच्छाको बर्थडे त मम्मीले ल्याइदिनु भएको थियो गिफ्ट है।
भाउजू 16,000 मान्छेले इन्भाइट गरे है आज
हजुर बाबु हो के भन्नुभएको?
है। 16,000 मान्छेले इन्भाइट गरे है आज।
आज हामीले 16,000लाई इन्भाइट गरेर welcome गरिसक्यौँ गाइज।
16,000 के भाउजू है।
हजुर
ए
16,000 मान्छे आउँदै हुनुहुन्छ आज चाहिँ। 16
ऊ आइसक्नु भयो क्या?
बाबु आइसक्नु भएको भए मलाई नि सम्पर्क गर्नु है, उहाँलाई सँगै सँगै छिटो।
जानु जानु त्यस्तो
जान्छु। मम्मी भाइलाई गिफ्ट किन्न जाने होइन?
हजुर, हामी दिन्छौँ कि दिँदैनौँ कि हाम्रो छोरालाई तिनीहरूलाई के
ए त्यस्तो हुन्न है मम्मी, आलु इच्छा चाहिँ दिने, आलु चाहिँ नदिने
बुहारी ल्याएको भई
यही बुहारी गिफ्ट दियो भन्नुहुन्थ्यो होला लास्टमा चेहरा हेर्नु मम्मी।
भन्दिनँ होला। आलु त यत्रो स्यालेरी बुहारी ल्याउँदैन अहिले।
अब बिचरा सानो यता हेर न, मम्मीसँग गिफ्ट माग है अहिले।
एलेक्स ओ एलेक्स जान्छ नि, हेर मैले त तँलाई दुईटै दिइसकेको थिएँ, तिहार पनि दियो दिनु मम्मीसँग माग्छ कि म मलाई गिफ्ट ल्याइदिनु है भन्छ।
मम्मालाई तपाईँले किन गिफ्ट नल्याइदिनु भएको भन त, भन न।
त्यति स्किट ल्याइदिनु, स्किटको जुत्ता भन्न जान्छ।
ल्याइदिनु भयो क्या, कि झिक्न लाउनु भयो?
यहाँ मेरो झिके ल्याउँदैन सच्ची।
ओ खालि बेबी खालि बेबी, मम्मीको दिमागमै बेबी गाइस।
बेबी लाने हो कि खालि? अस्ति पनि बेबीलाई गिफ्ट ल्याइदिनु भएको थियो।
तिमीले ओ गाइज उहाँले नि ल्याउनु भयो, उहाँले नि ल्याउनु भयो, उहाँले पनि ल्याउनु भयो, तर उहाँले ल्याउनु भएन।
तैँले के ल्यायो त नि?
उहाँको मैले चिनिनँ होइन, मैले गिफ्ट ल्याएको, दाइले चाहिँ सबै सामानहरू दाइले सबै के बुझ न।
एकै ठाउँमा ल्यायो? ए
तर झुटै नबोली भन्नुपर्दा मैले दाइले होइन,
के गिफ्ट दिने त? आमाले छोरालाई के गिफ्ट दिने हो र?
ए नाच्ने
उहाँहरूलाई चाहिँ हामीले चिन्यौँ।
उहाँलाई मैले चिनिनँ, उहाँ को हो? आज तपाईँलाई इन्भाइट छैन।
होइन भन्छ, इच्छालाई पनि नदिए भए हुन्थ्यो न।
ठिकै छ, मलाई इन्भाइट नगरायो।
यत्रो बच्चालाई चाहिँ दिने, यत्रो बच्चालाई चाहिँ नदिने,
म खाने बेला बाहिर गएर बसौँला नि त।
यामा खाने बेला बाहिर गएर
होइन, यस्तो गर्नु न, अरू बेला बाहिर गएर बस्नु, खाने बेलामा चाहिँ नआउनु।
यत्रो त्यत्रो मासु लिएर आएर मासु पकाऊ, त्यत्रो त्यत्रो गरिदिनु।
ए मासु मम्मी गएछ भने चाहिँ मैले दिनु परेन।
त्यस्तो हुन्न है मम्मी, हुन्न।
ल पनि ल ठिक छ, हाम्रो मम्मी कति राम्री हुनुहुन्छ, मैले त हजुरलाई दिनु पर्दैन।
मनकारी हुनुहुन्छ भन्नु।
ए खै, ए खै पसल पानी।
धेरै मनकारी हुनुहुन्छ मम्मी गाइस, तपाईँहरूलाई थाहा कि नै हाम्रो
राम राम, हामी पसल पानी लिन जानु लागेको भुराहरू बोकेर किन जाने हो? त्यहाँ यो इच्छा त जे पाउँछ त्यही रोज्छ लिएर।
यी
यत्रो ज्यान तपाईँहरूले कसको देख्नुभयो होला हेर्नु।
जोनाल त मोटा के त
खानदानी ज्यान हो, खानदानी भन्दै न छोरी, खानदानी
खानदानी ज्यान यता हेर त, खानदानी ज्यान।
नाटक भन्ने मान्छे के भन्नु खोज्यो?
हेलो भनिदेऊ न, हेलो भनिदेऊ न बेबी।
खानदानी ज्यान हो हाम्रो भन्दैन।
ओ हाम्रो यस्तो खानदानी ज्यान त, हामी त हट्टाकट्टा विराट भट्ट हो क्या हामी त, होइन एलेक्स? हो कि नै? तिमी र म विराट भट्ट हो कि नै?
सन्तोषले निखिल उप्रेती भन्थ्यो सानोमा, म निखिल उप्रेती हो भन्छ अरे मम्मी।
निखिल उप्रेती हुन् मेरो सानो त, निखिल उप्रेती भन्दा नि, निखिल उप्रेती भन्दा नि ह्यान्डसम छिन्, चक्लेटी बोय हुन् तिनी चाहिँ, केही दाग लगाएर देखिन्छ ट्यालक्कै लाएर, तर मेरो बाबुलाई त देखिन्न यस्तो
चपलप्लेटी भएछ।
यो त फोटोमा त्यस्तो बगाल आउँछ आम्मा।
ह्यान्डसम ब्युटिफुल गाइज। यस्तो राम्रो राम्रो फोटो खिच्दा आज हामीले होइन लक्ष्मी सब निकालिदिने हो कि ला जाम जाम जाम। गाइज अब चाहिँ हामी
यत्रो जानु के भन्छ जानु लाग्यो हामी?
केक बनाउन बुढाहरू लाने हो कि मम्मी, हामी आइहाल्छौँ।
यी नाटक नगर्नु मम्मी, यो त झन् केक पसलमा त थाक्चै बस्दिन्छु।
अँ के ल ल आउनु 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 ल आउनु ल आउनु। गाइज अब चाहिँ हामी केक चिसो अनि सन्तोषले चाहिँ मासु खानुहुन्न, हामीलाई चाहिँ मासुहरू लिएर आइहालौँ ल नि त। आउनु यहाँ पसलबाट आधा फर्क्यौँ ल, आधा उता जाउँ ल। बोलाउन त सन्तोषलाई, जहिले नि बोलाउन, किन घर बस्नु पर्छ एकजना मात्र। अब चाहिँ हामी केकहरू अर्डर दिन्छौँ अनि चिसोहरू लिन्छौँ गाइज। अनि एल्लुलाई यहाँ देख्न सक्नुहुन्छ। एल्लु कस्तो केक ल्याउने? स्पाइडरम्यान भएको?
यहाँबाट जार कसरी छिराउने त?
ए यहाँ ल्याउने, एकजना भित्र जाने एकजना बाहिर आउने अनि चिर्ने।
त्यत्रो हाइट भएको मान्छे को
हजुर ह्याप्पी बर्थडे एलेक्स भन, thank you भन। Thank you, happy रहेछ त यो गाइज। एलेक्समा हामी चाहिँ यहाँ केक लिन आएको।
हेलो, तिमीलाई यहाँ मध्येमा सबैभन्दा कुन केक मन पर्छ?
एकदम मन परेको कुन काटुम काटुम जस्तो लाग्यो।
कुन केक फेभरेट लाग्यो तिमीलाई भन त?
ल रोज त।
ल रोज सबै, कुन राम्रो लाग्यो,
ज्ञानी मान्छे खाएकै सानो रोज्छ। ठुलै रोजे गरेको
कुन
कुन मन पर्यो?
चाहिँ नरोज्यो।
यो अनि त्यसपछि यो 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 यो
ए
यसलाई यसको फेभरेटै यही हो क्या, अस्ति नै हामीले यही लगेको होइन त उसले भनेर। अब के गर्ने त गाइस?
अनि केकै नखाएको
यो त मिठै हुन्न हेर्नु।
यता सुन, यो मन पर्यो कि यो त्यो माथिको, अनि यो पिङ्क कलरको मन पर्यो कि यो?
यो के मन पऱ्यो अरे?
यो मन पर्यो कि नै?
यो वालामा ठुलो रहन्छ।
यो वालामा ठुलो छैन।
ब्ल्याक
छैन अरे। यही गरिदिउँ न त है, धेरैजना पनि छैन।
बन्दै छ रे।
अनि आयो भने त धेरै जान नै हुन्छ नि।
बेलुन। अनि सो गाइज अब चाहिँ हामी यहाँ केकहरू लिन्छौँ। एउटा स्प्रे झिक्देऊ न पहिला।
ओ यही हो।
होइन
ए ऊ त्यहाँ रहेछ त ब्ल्याकमा हो। सो गाइज अनि हामी चाहिँ कान्छाको लागि पनिर अनि यो केकहरू लिएर आइसके।
अरे कसैले गिफ्ट दिएन भने माग्न भने कसले गिफ्ट समात अनि हामीलाई त्यो यस्तो पाँच सय पाँच सय
अनि केक चाहिँ हाम्रो स्पेसल रहेको छ।
हामी समेत
अनि यहाँ पटेकाहरू पनि लिएर आइसक्यौँ। अब घर गएर चाहिँ हामीले बेलुनहरू सबै ल्यायौँ, डेकोरेसन गर्न बाँकी छ गाइज। चिसो नलैजाउँ है, अघि लगिसक्यो त के हुन्छ, अहिले पुगेन भने डेढ लिन आउँला।
एउटा ल अहिले त्यही लग्यो पुगेन भने लिन आउनु।
यो चिसोमा धेरै चिसो खाना हुँदैन क्या गाइज।
होइन गिलास परेको
गिलास परेको सक्यो अरे, मैले भनेको भन्ने क्या आज गाइज। अब चाहिँ हामी घर सक्यो अरे, दसैँ तिहार पछि सक्यो अरे।
अबर भ्याइयो रे राजेश्वरी दह्रोसँगले त्यो गिलास
मैले आधा दर्जन गरेको थिएँ,
ए आखिरले पनि लास्टै धेरै बनाइदिन्थे के दिन्दिनँ
सातवटा, आधा दर्जन पनि होइन, सातवटा बनाएको थिएँ कि गाइस। ठ्याक्क मैले त के गर्थेँ भने उमा छेमाका खाना खान बोलाउनु भएर लिएर जान्थेँ, गिलास चाहिँ लिएर घर आउँथेँ कि कोक चाहिँ भएर जान्थेँ
ल हेर्नु छ्यामा यो यतिसम्म छिन अरे।
मैले अनि छ्यामालाई उही भनिसकेको, यहाँ मात्र होइन। ए जार पानी लान नि त, एक जार लानु भएन मम्मीले त, कोक र ऊ लानु भएको।
मम्मीले लैजानु भयो त।
सो गाइज हामीले चाहिँ एक जार पानी पनि लानु छ। अब यहाँ पनि यस्तो छ। लौ तिमी भ्लग गर्दैन, मेरो भ्लगमा बोल तिमी।
गर गर तिम्रो अफर।
अब के जार बोक्छिस् त? अनि
गाइस पहिला मैले जति बोक्नु थियो जार बोकिसकेँ, अब म त्यो जारहरूदेखि छुटकारा चाहन चाहन्छु, त्यो भएर चाहिँ मैले जारहरू बोक्दिनँ होइन। लक्ष्मीलाई झन् आनन्दै छ घरिघरि होइन, यस्तो भएको पनि आनन्दै रहेछ है, मान्छेले काम त गराउँदैनन् कमसेकम होइन।
हेलो आइज
फिल भएन भएन नि त्यो पहिला बाहुबली नहुँदाखेरि मैले बोक्थेँ कि खालि, ए यतापट्टि मम्मीले पनि यतापट्टि पढ्थे भन्नुहुन्थ्यो।
हिँड्दा
ल गाइज यस्तो छ अब जिन्दगी हालत। अनि हाम्रो सामानहरू चाहिँ यहाँ छ। अब चाहिँ घर गएर गाइज हाम्रो डेकोरेसनहरू गर्नुपर्ने हुन्छ। हामीले खानाहरू चाहिँ टोटली बनाएर भ्याइसक्यौँ। अब हामी सबैजनाको इन्तजारमा, अनि त्योभन्दा बेटर भनेको यहाँ डेकोरेसन गर्नै बाँकी छ। सो हेर्दै गर्नु होला तपाईँहरू चाहिँ अब कस्तो हुन्छ के हुन्छ एल्लुको बर्थडे चाहिँ। को हो तिमी? कस्तो आनन्द भएको भ्लग गराउनु त होइन, बोल्न चाहिँ पर्छ त थाहा, तर यसरी यो दुःख उहाँ नयाँ काटा नि ढल्काइसकि नै गाइज, उनले चाहिँ त्यस्तो छ।
किन बिहान कस्तो ताल्छ पेन्सिल अहिले
सो गाइज त्यही नै हो। अब चाहिँ घर गएर हामी चट्ट लाएर डेकोरेसनहरू गर्छौँ।
के भयो पनि
तपाईँहरू चाहिँ अब के गर्छन् कसो गर्छन् हेर्दै गर्नु होला।
सो गाइज हामी घर चाहिँ आइसक्यौँ। मैले चाहिँ आज मम्मीलाई गिफ्ट ल्याइदिएँ। ल मम्मी आँखा चाहिँ मगाउनु न।
के
मम्मीले चाहिँ कसैको बर्थडे गिफ्ट दिनु न, मैले बर्थडे नहुँदा नि मम्मीलाई गिफ्ट ल्याइदिन्छु।
ल ल पछाडि बेबी यहाँ राखौँ। ह्याप्पी बर्थडे।
Thank you भन्नु कि तपाईँलाई काँटा चाहिनु थियो नि त होइन र?
Thank you, धन्यवाद। अब मलाई चाहिरहेको थियो, काँटै थिएन।
अनि यो चाहिँ इच्छालाई त्यो र अनि यो कहीँ त हाम्रो इच्छाले चाहिँ पैसा त होइन कि, हाम्रो इच्छालाई चाहिँ जति लबर ल्याइदिने हराएको हराइ गर्छिन् अनि कपाल झ्याङलुङ्ग यसरी अगाडि आउँछ कि। त्यही भएर चाहिँ मैले इच्छालाई चाहिँ लबर, मम्मीलाई चाहिँ काँटा लिएर आइदिएँ।
ए मम्मी लाउँदै लाउँदै पारानी।
Thank you बुहारी भन्नु न।
Thank you बुहारी, धेरै धन्यवाद।
एकै मैले पनि किनेको
ल कस्तो मैलो त।
कलर यस्तै हो कि मम्मी, कस्तो मैलो त। मेरो कपाललाई चाहिँ गाइस सानो काँटाले थाम्दैन कि, त्यही भएर मैले ठुलो काँटा लिएर आएँ। ओ बेलुन जति झिकिन बेबीले तिमीहरूले यही गर्न ला नि, यहाँ लिएर आएको। अब चाहिँ हामीले गाइस सुरुमा चाहिँ यहाँ डेकोरेसन गर्छौँ। यहाँ यो पर्दा त छ नि त, यसमा बाबाले आउँछ। अब यहाँ र यहाँ चाहिँ बेलुन झुन्डाउँछ।
हेर्नु लाज पचाएर हुन्छ कि के गरेर हुन्छ, ए अनुहार हेर्नु
ठिकै भयो, ब्ल्याक कलर अलि
कसरी हेर्न मन लाग्छ त्यसरी हेर्नु।
एउटा बिस्तारै होला नि यहाँ अब अनि यहाँनिर ह्याप्पी बर्थडे त्यो माथि
क्यामेरा यसो गरेर मन लाग्छ कि यसो गरेर मन लाग्छ जसरी। आछु आज बर्थडे बोय भएर यस्तो मात्तिन हुन्न के लु।
यहीँ हालिदिउँ न दुईटा, एउटा यहाँ बिचमा हालिदिउँ, एउटा उता।
सो गाइज हाम्रो चाहिँ यहाँ डेकोरेसन भइरहेको छ। अनि हामीले चाहिँ एउटा कुरा चाहिँ मिस्टेक गरेछौँ, हामीले ह्याप्पी बर्थडे लेखेको चाहिँ ल्याउन बिर्सेको रहेछौँ। हामी यस्तो ट्यालेन्ट छौँ के, त्यो भएर नि हो।
बर्थडेको दिन
अब यस्तो त्योभन्दा ट्यालेन्ट भन्दा पनि अब यस्तै छ जिन्दगीको गोरेटो। अब कता कता के के सम्झिने, नेपाली मान्छे धेरै सम्झिन सक्दैनन्, अलिकति गाह्रो हुन्छ, यो दिमागले धेरै लोड धान्न सक्दैन, त्यो भएर चाहिँ गाह्रो हुन्छ कि गाइज।
बुझ्नु भएन। अनि त्यो भएर चाहिँ हामी छोरी मान्छे मिलेर चाहिँ हामीले डेकोरेसन गर्न लागेको छौँ। अब हामीलाई कुनै डेकोरेसन गर्नको लागि मलाई यस्तो बेलामा के अरू बेला होइन त्यस्तो भन्न खोजेको होइन, तर उत्तम दाईलाई सम्झिन्छु के। उत्तम दाईले झ्याम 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 होइन यो घर अझै गरेर हेर्नु भनेर ट्याप ट्याप गरिदिनुहुन्थ्यो नि त। अनि सो गाइज त्यता पनि हामीले राखिसकेको छौँ। अनि यता बेलुम यता बेलुम, अनि यहाँ नितेले त्यहाँ हाल्दैछ बेलुम बल्ल। अनि कस्तो आनन्द भयो होला है भ्लग गराउनु नपर्दाखेरि।
काम गर्नु पर्छ।
गाइज यहाँ दुईजना मिलेर चाहिँ टक्क लाएर बेलुमहरू हाल्दैछन्। यो रुम चाहिँ यस्तो राम्रो भएको छ नि कुरै छोड्नु, यस्तो बवाल भएको छ। तर अब एकछिनमा यस्तो ध्वस्त हुनेवाला छ। कस्तो लाग्दैछ बर्थडे हेर त कस्तो राम्रो हुँदैछ। कस्तो लाग्यो डेकोरेसन? छिटो गाइज यहाँ राधे राधेले चाहिँ फेरि 3-4 चोटि हल्लिसक्यो होला। हेलो, तिमी कहाँबाट आएको?
लेखेको कि कसको हात
गाइज अघि इच्छाले के गरिन् थाहा, हामीले चाहिँ बाहिर ढोका सोका लाएर चट्ट लाएर बेलुम फुक्दै थियौँ होइन। अनि त पर्ते प्लिज ढोका खोलिदेऊ न, ऊ खस्यो।
यो राधे राधे आउट गर्नु कसरी?
फर्स्ट टाइम हो। ए सरी सरी। सो गाइज त्यहाँ राधे राधेले चाहिँ झ्याउ गर्दैछ। झ्याउ होइन है फेरि, त्यो त मैले नराम्रो भन्न खोजेको होइन कि, मतलब त्यहाँ यस्तो हल्लिँदैछ कि, त्यो भएर इच्छा व्यस्त छिन्।
ए आइज झ्याउनु फुट्यो भने सुटिने दिमाग खान्छ नि।
अनि मारा चाहिँ त्यहाँ सप्रेर बस्छ। लाउन नि भगवान्, पहिला राधे राधे गर साथी, राधे राधे गयो भने त जिन्दगी गइहाल्यो नि। हजुर बेलुम दिने दिँदिनँ के को मम्मी, बेलुम दिनु न हो र। अह हुन्न हुन्न हुन्न, हुँदैन बेलुम सेलुम, ननसेन्स लेडी।
म त छुँदा नि छुन्न।
जति बेला पनि बेलुम माग्ने फुटालिदिने।
तिनवटा बेलुन हजुर यहाँ छ होइन।
नितेले चाहिँ राम्रो काम गर्छ। टाइम किन सेट नभएको र त टाइम हुँदैन,
हुन्छ बनाउनु पर्छ।
बना नि त।
ल जाऊ, ल जाऊ, फुका फुका गर घर जाऊ।
यतापट्टि पनि एउटा किल्ला हालिदिएको भयो।
खर्च लगाएर आउ त मम्मी, तपाईँले
आउनु त गरिदिनु, अटिँदै अटिँदा झ्याउ बेलुन
छिटो आउनु ल आउनु। सो गाइज यहाँ डेकोरेसनहरू चाहिँ भइरहेको छ। सो फुल डेकोरेसन भएपछि चाहिँ तपाईँहरूलाई देखाउँछु।
बेलुनले गर्दा हो के?
सो अहिले भेटौँला।
गाइज अनि अब चाहिँ एलेक्सको बर्थडे सेलिब्रेसन गर्न लाग्यो। अनि सानीमा पनि आउन भ्याउनु भएन, लक्ष्मी आन्टी आउनु भ्याउनु भएन, कतिजना आउन भ्याएनन् किनभने बिरामी हुनुहुन्छ अरे आन्टीहरू पनि। अनि रोशन भाइ पनि आएन, त्यसलाई मेसेज फोन गरेकै हो। सो कसैले प्लिज बोलाएन केही गर्न भनेर चाहिँ मलाई चाहिँ पाइदिएको कमेन्ट चाहिँ नगरिदिनु होला। मैले बोलाएकै हो त्यसलाई, त्यसले न मेसेज रेस्पोन्स गर्यो न फोन रेस्पोन्स गर्यो।
त्यसलाई देखाइदिनु, त्यसले भन्छ
अनि
होइन दाइलाई नराम्रो भनेर हानिदिन्छु भनेको।
सो त्यही हो गाइज, अब जे होस् यताउति गरिदियो।
Ready surprise.
अब चाहिँ एलेक्सलाई अब हामी यतिजना भएर चाहिँ टक्क रोक्ने।
1 2 3। Happy birthday.
यस देख्न सक्नुहुन्छ है त, ह्याप्पी बर्थडे छोरा।
Hello. यहाँ छोरा छ,
ल सो त्यही हो गाइज। अनि चट्ट बाह्रमा एलेक्सलाई चाहिँ केक सेक सब ल्याइसक्यौँ।
देखिस् नि यिनीहरूले के
ए अनि उ त खोइ त झिर्र छिर्र ल्याएछ कि नै?
लेखा यहाँ छ।
त्यही त। सो त्यही हो गाइज, अब केक चाहिँ अलिकति गलेछ किनभने अघिबाट मनाउने भने कुर्दा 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 विज्ञान दाइ बिजी, आकाश पनि बिजी, सबै बिजी।
लु मैले भन्थेँ नि केक यिनीहरूले त्यस्तै
त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही गर्न पाइएन। तर हाम्रो फ्यामिली मात्र हुँदा पनि यति धेरै हुन्छ। अनि हाम्रो मिलन दादा आउनु भएको छ, भ्लगमा मैले लिएर आइहालेँ दादालाई। सो त्यही हो गाइज। अनि छोरोको अब स्पेसल बर्थडे त मनाउनु पऱ्यो होइन,
बर्थडेमा त तयारी भइरहेको छ।
तयारी भइरहेछ। अब त्यही त हो बच्चाहरूको होइन रमाइलो।
सानो अर्को झिर्र उसवाला।
हाम्रो हेलो बेबी कस्तो लाग्दैछ बर्थडेको दिन? सो त्यो गाइज, अनि एलेक्सलाई चाहिँ मैले आज दिइनँ, भोलि चाहिँ सरप्राइज दिन्छु। भोलि अब बल्ल मेरो आज चाहिँ अलिकति आउनु पर्ने थियो अनि आयो।
दाइ
अनि अब चाहिँ भोलि चाहिँ म मेरो एलेक्सलाई चाहिँ बर्थडे सरप्राइज दिन्छु, तर
ए म क्यामेराम्यान
ल हातमा दुईटा हातमा बोक।
आज अलि भएन। सो त्यही हो। ल दुईवटा हातमा लिऊ, पड्काइदिनु पर्ने त हो के अरे होइन
चियाको
राखिदिनु त्यही नै।
बाबु, यसो लेखिदिनुहुन्छ नि यो?
म लिइदिन्छु।
भइहाल्छ होइन, लिइदिन्छु म।
ए ल ल खै मम खै
म ह्याप्पी बर्थडे भनेर बस्ने आज।
होइन यता
मम्मी ल आउनु छिटो,
अँ
मम्मी रोक्नु न, मम्मी आउँदै हुनुहुन्छ।
मम्मी आउँदै हुन्छ छिटो।
0.5 हो।
मम्मीले गिफ्ट झिक्न जानुभएको छ के?
यस होइन वानमा गरिदिनु मिलाएर। ए अलि यता आउनु ल, सबै आउनु।
सबै त्यहाँ घेरेर बसौँ न।
ओहो मिलन दाइले डाइरेक्सन हानिदिनुहुन्छ क्यामेराको डाइरेक्सन
खोइ लाइटर
लाइटर मम्मी, लाइटर
हानिदिनु।
लाइटर छ दाइ, तल आऊ भनेर
लाइटर
ए लाइटर छैन फेरि, म कहाँ लाइटर बोकेर
होइन कि अहिले किचनबाट ल्याएको छु। मम्मी लाइटर ल्याउनु त।
रेडी हो?
राधे राधे रेडी
ल ल ल ल
रोका त अहिले गर्ने है यो।
ल ल है त, ल मम्मी यता आउनु ल।
ए राम टाउको
रोका रोका, अहिले एकैचोटि बाल्ने हो, एकै अहिले नगर।
ल है, रोको रोको रोको, एकछिन खाइन।
यो बाल्दैन क्यान्डिल।
रेडी हो?
भाउजू यस्तो गर्नु न, तपाईँ यता आउनु त, लक्ष्मी यता, मम्मी अलि उता सर्नु, प्रतीक्षा अझै अलि उता उता।
ल गोटी यता आउनु, आन्टी यता आउनु,
तपाईँले हाम्रो टाउको नफाल्नु है।
हो हो, बल्ल बल्ल।
राजेश आउन।
आइज भाइ,
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Alex. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Alex. Happy birthday to you. ल के काट्नु?
ल के काट्नु छ?
केक काट बेबी। काट्दिन समाधान।
पखाइ सर पखाइ।
ल काट।
धेरै भयो क्या, कस्तो झ्याउ पर्छ
ल फेरि ल काट। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Alex. Happy birthday to you.
ल मम्मीलाई खुवाइदेऊ ल।
आज हामी फर्स्ट टाइम यस्तोमा
मिलाएर गर्नु पर्ने रहेछ क्या।
ए बेबीलाई पनि
त्यो यार के भन्छ नि
होइन, यस्तो कि यो झ्याम्लाङ झुम्लुङ
ल
खुवाइदेऊ, मम्मीलाई खुवाइदेऊ।
मलाई मम्मीलाई ल thank
ल
sorry है गाइस, यो
ह्याप्पी बर्थडे। ल यहाँ जेठोबाट ल है।
सरी है गाइस, यो सिस्टमै त्यस्तो रहेछ।
सरी
अँ कि पुरै आएन।
ह्याप्पी बर्थडे मेरो मुटुको मेरो टुक्लो मेरो थुक्लो। खै थोरै दल्दिमा है, केक त दल्न पाइयो नि त अब।
हालेको हो क्या, पुछेको होइन। ननसेन्स आइनी।
ल ह्याप्पी बर्थडे। ल
Happy birthday to you. Thank you भन्नु त नि।
Thank you. ल खुवाइदेऊ।
आज बिजी छ
मलाई खुवाइदेऊ।
लक्ष्मण
काट काट
धेरै खुवाइदेऊ न। ए ल यति नै।
जानु तपाईँ, अनि म जान्छु।
होइन
जानु न तपाईँ।
बेबी
ए लक्ष्मीपछि तपाईँ जानु न।
ऊ लक्ष्मीले खुवाइदियो भन। कस्तो
ल मैले खुवाइदिएँ।
तपाईँ आउनु हुँदैन, आइस्यो न।
जाउन तिमीहरू।
होइन जानु भने झन् जेठोबाट भनेर
खै के खालको मान्छे होला।
ह्याप्पी बर्थडे,
अच्छा
ल दिदीलाई खुवाइदेऊ अब।
इच्छुलाई पनि खुवाइदिउँ न। Happy birthday.
Happy birthday एलेक्सको।
वानमा छ है, वानमा छ।
ल आउनु आउनु तपाईँ आउनु। सो त्यो गाइज ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
खाँदा खाँदा मिच्यो होला है त। ह्याप्पी बर्थडे।
Thank you भनेको खै
Thank you नि खोइ त, thank you. सरलाई केक भन्दा गिफ्ट बढी छिटो आएको छ।
सबैले भ्याए।
जेठो बाटो मम्मी हो टिका लाउनु।
पहिला केक होइन दाइ, पहिला केक खानु अनि टिका लगाउने आउनु।
ल केक त खुवाउनु न, केक दाइ केक त खुवाउनु, के खुवाएको छैन?
पहिला केक खुवाउनु।
एकैचोटि होला नि।
होइन पहिला केक त के अरे उतो त पछि हो नि टिका त।
होइन, पहिला केक खुवाउनु।
नानी ल यही खाऊ ल, ह्याप्पी बर्थडे
ल
बाबु मलाई पो त खुवाइदिनु न।
है।
ह्याप्पी बर्थडे।
ल इसु ल,
बाबु प्लास्टिक खुवाइदिनु भयो क्या?
ल इस्यु
ए ऊ के हातमा छ? हे भगवान्,
मिठाई र प्लास्टिक
त्यसै के फेरि ह्याप्पी बर्थडे छोली।
यहाँ हातमा समातेर
ल मिलन दाईबाट है त अब।
मित्रले पनि गल्ती
ह्याप्पी बर्थडे टु you. ल बर्थडे।
मजा छ यो चिया।
ल ल ल पछि खुवायो।
ल तिमीले पनि खुवाइदेऊ अब, तिमीले पनि खुवाइदेऊ यहाँबाट झिकेर पहिले तिमीले झिकेर खुवाइदेऊ, प्लास्टिक नखुवाइदेऊ है फेरि।
सो गाइस यिनीहरू चाहिँ खुवाइसकेको रहेछन् छिट छिटै, थाहा नै पाइनँ मैले त, देख्दा पनि देखिनँ। ल खोइ
Thank you भन।
Thank you
ल ल ल मिलन अङ्कललाई thank you भन्यो।
भन्यो, thank you भन्यो।
मिलन अङ्कल तपाईँले गिफ्ट ल्याइदिएको खोइ भन्नु।
टिकामा हो नि अब त होइन, टिकामा हो।
ल अब गाइस अब टिका लगाइदिनु पर्ने हुन्छ।
ल मम्मी अब
मैले र मेरो बुढीले सँगै ल्याइदिएको गिफ्ट चाहिँ भन्नु नै पर्दाखेरि चाहिँ
आज त एलेक्स हिरो हो के?
ए
ल टिका लगाइदिनु पहिला मम्मीले लगाइदिनुहुन्छ अनि त्यहाँपछि म लगाइदिन्छु।
एलेक्समा बोरा लिएर आऊँ र बोरा।
बोरा
आज त मम्मीले गाइस यस्तो डेन्जर डेन्जर गिफ्टहरू किनिदिनु भएको छ अरे एलेक्सलाई।
मम्मीले धेरै दिने भन्नुभयो। फोकस क्यामेरा मम्मी
झिकिन्छ त।
सासु बुहारी कलेक्सनबाट के गिफ्ट आउला त?
सासुबारी कलेक्सनमा चाहिँ कुर्ता मात्रै पाइन्छ सर हाम्रो।
आउन त,
ए हो ल ल ल
बाहिर किन्न नि पाइन्छ
ज्ञानी
पाइस पाइन्छ।
ठुलो बजारबाट।
मेरो छोरा धेरै पढेर
ल्याइदिएको हो।
हामीले बाहिरबाट ल्याएको हो, बाहिर किन्न पाइन्छ।
धेरै धेरै मेरो छोरा धेरै पढेर ठुलो मान्छे हुनु, सधैँभरि ज्ञानी हुनु, राम्रो हुनु, बाबा जस्तो सबैले गुन्नी मान्ने हुनु, ठुलो मान्छे बन्नु, त्यो पनि हुन्छ मेरो छोरा।
फोकस सबैको लक्ष्मी फोकस।
एकदमै ठुलो मान्छे भएर धेरै पढेर देखाउनु, धेरै धेरै फेरि सोझो मात्रै पनि नबन्नुहोस् है।
भोलि सिङ्गर हुने कि भ्लगर?
धेरै थोरै उहाँ फेरि बम बोल्नुहुन्छ, ठिक्क
सबैले फाइदा उठाउँछन्,
यिनीहरूसँग हामी लौरी टेक्दै जाने जान्न।
बोल्नुहुन्छ। अनि
धेरै सोझो नि हुनु हुँदैन, सबैले फाइदा उठाउँछन् है। मोटो लिस्यो
के मम्मीसँग पैसै थिएन त्यही भएर है। मेरो
होइन होइन, भर्खर 5000 जति छ होला मम्मीसँग।
हेलो देखाउ त,
छोरीलाई पनि यहाँ लगाइदिइहाल्नु पऱ्यो क्या राम्रोसँग।
बोरा ल्याउन परेन, परेन रहेछ।
ल अब मेरो पालो होइन त। सबैले मान्ने,
उल्टो भयो क्या बाबु, टिका लाउने उल्टो भयो क्या यता।
ल सबैले मान्ने सबैले गुन्ने हुनु हो।
है। भोलि अब म पछिको भ्लगर तिमी नै हो यो घरमा, त्यहाँपछि इच्छा पनि आइपुग्छ के अरे बाटोमा बिस्तारै झुन्डिँदै आइपुग्छ होइन, तिमी पनि बिस्तारै हुनु अनि इच्छा पनि हुन्छ। दाजुबहिनी मिलेर भोलि भ्लग एकदमै राम्रो चलाउनु। अहिले जसरी मम्मी म नितु मेरो क्रेजी परिवार होइन सबैजना मिलेर चलाएको छौँ, त्यसरी नै तिमीले पनि चलाउनु, ज्ञानी हुनु, सबैले भनेको मान्ने सुन्ने हुनु है। अनि तपाईँले पनि दाइलाई सधैँ सपोर्ट गर्नु, सधैँ माया गर्नु, ज्ञानी हुनु, दाइलाई दादा म सधैँ छु है भन्नुहोस् ल।
नरौ नरौ।
त्यही हो, ल खोल्यौ त गिफ्ट। मेरै गिफ्ट अनि मलाई नदिने।
होइन दाइको भोलि आउँदैछ अरे कि त्यही भएर।
दुईजनाले देऊ न, दुईजनाले देऊ ल।
ल म टिका लगाइदिएँ होइन त, अलि त जान्छ।
ट्यापमा एउटा लाउ, धेरै टिका नलाउ, आशीर्वाद धेरै देऊ। टिका थोरै आशीर्वाद धेरै।
टिका थोरै लगाइदियो, धेरै कसैको टिका
ज्ञानी हुनु, राम्ररी पढ्नु, सन्तोष जस्तै बाउटेर नहिँड्नु।
ल खोइ हात राखौँ न।
ए इच्छा बेबी, चाँडो बिहा नगरे मलाई बुढेसकालमा साथी है हुन्छ कि नै?
के आयो माथिबाट?
ल ह्याप्पी बर्थडे
अलि त सार्दिनु न, आन्टी त के।
ह्याप्पी बर्थडे। भोलि म अझै मेरो तर्फबाट एउटा गिफ्ट छ है
धन्यवाद।
हस् भन।
है, भएन।
हस् भन न।
ल
ल त्यही हो गाइस, अब चाहिँ दिदी भेनाजु आउँदा नि हुन्छ।
ल, जानुस्,
ए दिदी भेनाजु स्पेसल हो गाइस, यहाँ देख्न सक्नुहुन्छ है।
दिदी आउनुभयो।
ए हो, ल हेरौँ है त।
थोरै लाऊ, आशीर्वाद धेरै देऊ।
ल ह्याप्पी बर्थडे एलेक्स, सधैँ खुसी हुनु, ज्ञानी हुनु, म जस्तो चोथाले नहुनु भन्न।
आशीर्वाद दिने आउँदा। सन्तोष जस्तो एक रति पनि नभयो है।
इच्छालाई फुल लगाइदिने।
हो एलेक्स, त्यस्तो हुन्छ त?
फुल लगाइदिनु।
पुरै सोल्टीलाई त बा भर्खर पहिलोचोटि ससुराली गएर नौलो बेहुला बसे जस्तो देखियो। इसी देऊ।
देऊ न। देऊ त एलेक्स, हेर्नु एकछिन इच्छालाई देऊ।
गाइज भेनाले के दिन लायो, भेनाले त्यस्तो जिस्काएको है फेरि है। ल ह्याप्पी बर्थडे सान्ची छोरी, ल ज्ञानी हुनुहोस्। ल ल पालो कसको अब? पालो कसको? नितु ए मोटी आइसके। गाइज देख्न सक्नुहुन्छ जिन्दगीमा मेरो कपाल जस्तो नहोस् भनेर भन पहिला।
ए मेरो कपाल जस्तै होस्, ह्यान्डसम कपाल।
त्यो भयो,
धेरै त नलाइदिउँ है टिका।
हामीलाई परे होइन।
तपाईँलाई नपर्ला नि त, तपाईँ त। ल, ल।
के हो त नि? के हो? आशीर्वाद छैन।
आशीर्वाद मनमा छ।
ल अब गाइज आन्टीको पालो। ल
एकदम खेल्न। मेरो गिफ्ट भनेको छोरालाई धेरै पढाएर राम्रो मान्छे बनाएर
ओहो ल ल आन्टीकोबाट दक्षिणा आयो।
इच्छा धेरै घमण्डी नहुनु अनि मम्मी भन्दै कुर्दै नगर्नु है।
ल ल है। सो त्यही हो गाइज, ल हाम्रो इच्छाले पनि ऊ यही ल है। ल मिलन दाइ आउनुहोस्। ओ गाइज हाम्रो फेरि हाम्रो अहिलेको एकदमै भर्खरको युवा दाइ, मभन्दा पनि सानो उमेरको सङ्गठन महिला होइन त दाइ?
छैन त के भयो? ल त एकदम राम्रो होस्। बाबा जस्तो हुनु, अङ्कल जस्तो हुनु त्यहाँ।
अङ्कल जस्तै हुनु होइन?
हुनु। त्यही हो, अरू के छ र होइन, धेरै पढ्ने, अब चाहिँ नि ज्ञानी हुने, त्यही त हो नि। बाबा जस्तो होइन, अङ्कल जस्तो हुनु।
अङ्कल जस्तो त एकपल्ट फिटिकै नहुने है। गाइज यस्तरी हुँदैछ फेरि टिका मिलन दाईको आशीर्वाद, मिलन दाईको। ल आमै नि त। ल ल ह्याप्पी बर्थडे है त। सो त्यही हो गाइज, ल बर्थडे पनि मनाइयो, सेलिब्रेसन पनि गरियो। आउनुहोस्, भयो अब भयो। सबैलाई thank you भनेको है, सबैजनालाई भन। ल एलेक्सको बर्थडे जे होस् रमाइलो भयो। गीतहरू त्यति बजाउन चाहिँ पाइएन किन भन्दा सबैजना पाहुनाहरू नै आउनु भएन। यहाँ खाना प्याकिङ हुँदैछ अनि स्पेसल खाना यहाँ देख्न सक्नुहुन्छ। अरू व्यक्तिको लागि मासुहरू छँदैछ यता है, अनि यता खाना यो चाहिँ, अनि यहाँ दाल पनि छ सबैको लागि र मेरो लागि चाहिँ यो स्पेसल यहाँ एकदमै देख्न सक्नुहुन्छ। म मेरो लागि चाहिँ यता नै खानै खाना छ। सो खाना चाहिँ एकदमै छ सबैजनालाई चाहिँ आज बनाउनु भएको छ हामीले पनि। खास अरू बेला त सबै चुलाहरू यताउति बनाइन्थ्यो नि त, जे होस् होइन रमाइलो चाहिँ भयो। अनि यहाँ चाहिँ अब केक कटिङ हुँदैछ सबैजनाको। ल आन्टी बाई, ल बाई, टेक केयर, ख्याल गर्नु आफ्नो है। ल त्यो गाइज, अब चाहिँ एलेक्सको सेलिब्रेसन नि सकियो। अनि एलेक्सको सेलिब्रेसन चाहिँ एकदमै राम्रो तरिकाले गरेको थियौँ, देख्न सक्नुहुन्छ। टक्क बेलुनहरू हालेर बेलुन फुटाउने। ल ल एउटा फुटा नि त तैँले, तेरो हक, तेरै हकको कुरा हो, फुटाउनु नि पाइस्। ल फुटाउने, ल फुटा, ल ल कान थुने है मैले। यसो डर लाग्यो। ल त्यही हो गाइज, अब यति नफुटाम है, यो त राम्रो देखिएछ कि हुन्न। ल अहिले फुटाउली रोक नि त एकछिन, ल त्यो तिनवटा फुटाउली होला है। अनि जहिले पनि घडी हेर्दा नि समय आउँछ।
ए राजेशलाई के हो त नि
राधे राधे।
त्यसो हो यो चाहिँ एउटा
मेरो चाहिँ एकदमै मलाई एकदमै मन परेर लिएर आएको मैले। अनि कस्तो छ भन्नु होला है सबैजनालाई है। सो त्यही हो गाइज। अनि ए बिचरा घर प्लेट छैन छैन, यहाँ बसेर खानु न त, ल यहाँ बस्नु, यहाँ बसेर खानु, आप्पो गर्नु। ल एलेक्स तिमी पनि बसेर खाऊ, आऊ यता, तिम्रै बर्थडेको केक हो, त्यही बस्ने? ल ठिकै छ, त्यही बस्ने नि मिल्यो। सो त्यही हो गाइज। अनि अब चाहिँ चट्ट पारामा जेन्जी अब चाहिँ खाना खान लाग्यो।
हजुर होइन भाउजू छोडिदिनु, भात खानु लाग्यो।
यहाँ देख्न सक्नुहुन्छ जेन्जी पारामा म र मिलन दाई ज्वाइँ चाहिँ खाना खान लाग्यो। अब उनीहरू चाहिँ अब आफ्नो तरिकाले के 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 खाने रे। अनि सो त्यो अब दाईलाई पनि बल्ल तल्ल यत्रो दाईहरूलाई इन्भाइट गर्यो, धन्न मिलन दाई कहाँबाट आइपुगे, नत्र भने मिलन दाई पनि आउन्न, म भ्याउँदिनँ दिएको थिएन कि।
त्यस्तो भन्नु मलाई घर छिराउनु पर्थ्यो नि, म दाइलाई लिन जान्थेँ घरै।
कहाँ त्यस्तो भनेको छैन है। होइन होइन होइन, त्यस्तो भनेको छैन मैले, आउने नै भनेर त्यत्रो चाहिँ अलिकति गरेर।
सो त्यो गाइज, ल अब चाहिँ खाना खान्छु म। मम्मी डल्ले खुर्सानी ल्याउनु न त, मेरो मन चाहिँ बिचरा काम गरेरै कहिले थाक्नुहुन्न।
ल दाल यहाँ छ है, मैले यहाँ हाल्दैछु बाबु, दाल हालेर खाने है।
मम्मीको सम्धिले चाहिँ के भन्नु, मम्मी मलाई दाल नहाल्नु न, मलाई त्यो तरकारीको झोल हाल्नु हुन्छ कि।
के अरे बाबुलाई म दिन्छु त्यहीबाट।
मम्मी तपाईँको सम्धिले के भन्नु हो थाहा छ?
हजुर
तपाईँको घर यत्रो पाहुना हुन्छ ज्वाइँ, त्यो मम्मीलाई कति दुःख हुन्छ। ए मम्मी त कामै गर्दैन, भित्र सबै काम गर्ने नितुले मात्र हुने भन्ने मैले।
कसले भनेर त्यसो? ए ठिकै छ, त्यो पनि धन्यवाद। भनेको म बुहारीको प्रसन्न भन्नु पनि एकदम राम्रो कुरा हो।
धन्यवाद। प्रसन्न ऊ प्रशंसा भन्छ त्यसलाई।
प्रशंसा के अरे प्रशंसा गरेको राम्रो, त्यो भनेको मेरो पनि इज्जत हुन्छ नि त त्यहाँ मेरो पनि इज्जत जोडिन्छ नि त।
ल के गरेको राम्रो मम्मी? अनि भन्नु न के गरेको राम्रो रे? अनि के गरेको राम्रो भन्नु थियो नि?
प्रशंसा गरेको राम्रो।
ए प्रशंसा गरेको राम्रो छ, त्यही हो
तारिफ भन्नु न मम्मी, तारिफ।
ताली ताली ताली।
तारिफ।
गाइज हामीले चाहिँ बर्थडेहरू सेलिब्रेसन गरेको भ्लग त तपाईँहरूले हेरि नै सक्नुभयो होला। मैले पनि इन गर्न बिर्सेँ। अनि सन्तोष पनि अब दाईहरूसँग अलिकति अब बाबुको बर्थडे बाहिर गएर मनाउँछु, अब दाईहरूसँग पनि भेट्नु पर्ने थियो। अब दाईको चाहिँ नयाँ नयाँ म्युजिक भिडियोहरू आउँदैछ, मसँग होइन तर के गर्ने अर्कैसँग हो गाइज। आँसु पनि आउँदैन, रुन मन नि लाउँदैन यस्तो बेलामा। अब आँसु आइज आइज त भन्छु तर आउँदैन, केही पनि छैन, नआए पनि हुन्छ आँसु। अनि दाईको चाहिँ म्युजिक भिडियो आउँदैछ, त्यही भएर कुराहरू गर्नको लागि जानु भएको थियो, त्यही भएर मैले चाहिँ भ्लगहरू इन गर्न बिर्सेछु गाइज। अनि तपाईँहरूलाई बर्थडे सेलिब्रेसन के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब गिफ्ट ओपनिङहरू सबै भ्लगहरू चाहिँ भोलि आउँछ, सबैजनाले माया गरिदिनु होला। अहिले चाहिँ हामी नानीको रुममा छौँ, म चाहिँ यहीँ भ्लगहरू एडिट अपलोड गर्न लागेको थिएँ नि त, त्यही भएर चाहिँ मैले यतै गर्दैछु। अनि लक्ष्मी नानी चाहिँ त्यहाँ आज के भन्छ अरे खुसी भएर बसिरहनु भएको छ। आज नानीको फोटो भिडियो राम्रो आएर अब युट्युब अब नानीको भ्लगमा गएर हेर्नु कुन फोटो कुन भिडियो भनेर चाहिँ अब जे पनि हुनसक्छ। सरप्राइज तपाईँहरू सबैलाई के हो त त्यो सरप्राइज, जानुहोस् गएर हेर्नुहोस् भन्ने क्या छ। अनि गाइज अब चाहिँ हामी एकछिनमा यहाँ खाजा खाएर जानुपर्ने हुन्छ। सो त्यही हो, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। अनि यो आइडीको कम्युनिटीमा गएर हेर्नु, मेरो अर्को आइडीको भिडियोलाई सर्ट आउट देख, त्यसमा चाहिँ 300 पुग्न छ, 1 लाख पुग्नको लागि सबैजना गएर प्लिज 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 सब्सक्राइब गरिदिनु होला, दया माया गरेर भए पनि, किनकि मेरो पनि चाँडो 1 लाख पुगेर सिल्भर प्ले बटन ट्याक्क भित्तामा आउँछ बुढाको यता मेरो यता, त्यही भएर सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। So thanks for watching my video.